प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी नेपाली विषय अन्तर्गत पाठ 5 मानव अधिकार शीर्षकको निबन्ध छलफल गर्दैछौँ। हामीले अघिल्लो कक्षामा निबन्धका केही अनुच्छेद छलफल गर्यौँ र केही अनुच्छेदभित्र रहेर हामीले प्रश्नोत्तर अभ्यास पनि गर्यौँ, उच्चारण, शब्दार्थ, वाक्य रचना अभ्यास पनि गर्यौँ। आज हामी सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ र प्रयोग, मुख्य विषयवस्तु टिपोट, बोधात्मक प्रश्नोत्तर छलफल गर्नेछौँ। सस्वर वाचन अन्तर्गत हामी अनुच्छेद 5 र त्यस पछाडिका अनुच्छेद हामी सस्वर पठन गर्नेछौँ अथवा सस्वर वाचन गर्नेछौँ। त्यसै गरेर ती अनुच्छेदभित्र रहेका केही शब्दहरू हामी शब्द उच्चारण अभ्यास पनि गर्नेछौँ। त्यसै गरेर शब्दार्थ र यसको वाक्य रचना गर्ने अभ्यास पनि हामी गर्नेछौँ। त्यसपछि हामीले पाठ सस्वर पठन गरिसकेपछि समग्र पाठभित्र रहेका विषयवस्तुलाई टिपोट गर्ने, मुख्य मुख्य विषयवस्तु टिपोट गर्ने अभ्यास गर्नेछौँ र अन्तिममा हामी बोधात्मक प्रश्नोत्तर अभ्यास गर्नेछौँ। यस चित्रलाई हेर्नुहोस् त, तपाईहरुले यस चित्रमा के के देख्नुहुन्छ? तपाईहरुको पाठ्यपुस्तकभित्र यो चित्र दिइएको छ। हो, तपाईहरुले यो चित्र हेरेर धेरै विषयवस्तु अनुमान गर्न सक्नुहुनेछ अथवा अनुमान मात्रै होइन, यस्तो यस्तो कुरा हो पनि भन्न सक्नुहुनेछ। किनभने यहाँ तपाईहरुले यहाँ न्याय दिँदै गरेको अथवा तराजु राखेर न्यायलाई बराबर तौलिएको यहाँ तपाईहरु देख्नुहुन्छ। न्यायालय को यो एउटा चाहिँ सङ्केत हो। हामीले गर्ने असल व्यवहारबाट पनि कहिलेकाहीँ कसैलाई न्याय प्राप्त हुन्छ। कसैले गर्ने हामीप्रतिको असल भावना वा व्यवहारबाट पनि हामीले न्यायको अनुभूति गर्छौँ। यदि हामीले न्याय प्राप्त गर्न सकेनौँ भने न्यायालयबाट पनि हामी न्यायको खोजी गर्नेछौँ। यस चित्रबाट हामीले यी कुराहरू, यी विषयवस्तुहरू अनुमान गर्न सक्नेछौँ। त्यसै गरेर यहाँ चित्रमा छलफल गरेको पनि तपाईहरुले देख्नुहुन्छ। यहाँ यस छलफलका क्रममा धेरै कुराहरू यहाँ चाहिँ प्राप्त हुन्छन्। तपाईहरु कक्षा कोठामा कुनै विषयवस्तुमा छलफल गर्नुभयो भने तपाईहरुले धेरै कुराहरू बुझ्नुहुन्छ, एउटा निष्कर्ष तपाईहरुले निकाल्न सक्नुहुन्छ। समाजमा छलफल हुन्छ, समाजमा पनि एउटा निष्कर्षमा हामी सबै पुग्न सक्छौँ। त्यसैले छलफलबाट धेरै कुराहरू थाहा हुन्छ र तपाईहरुले यो पाठको शीर्षक मानव अधिकार हो भनेर बुझ्दै गर्दाखेरि छलफल पनि अधिकारकै बारेमा, कर्तव्यकै बारेमा, जिम्मेवारीकै बारेमा, दायित्वकै बारेमा हुँदैछ भनेर तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ। अब हामी अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तु सम्झना गरौँ। पुनरावृत्तिका रूपमा हामीले अघिल्लो कक्षामा नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु हो भनेर छलफल गरेका थियौँ। त्यसै गरेर असहाय, वृद्ध वृद्धा, अपाङ्गता भएका र दीन दुखीले सेवा पाउनु उनीहरूको अधिकार हो भनेर हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर संविधान मुलुकको सर्वोच्च कानुन हो भनेर पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर संविधानको भाग 3 ले मानव अधिकार र बाल अधिकारका बारेमा व्यवस्था गरेको छ भनेर पनि हामीले छलफल गरेका थियौँ। स्वतन्त्र भएर हिँडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुनु हुँदैन अथवा कसैले पनि रोकावट गर्नु हुँदैन भनेर पनि हामीले छलफल गरेका थियौँ। अब हामी आजको विषयवस्तुतर्फ लागौँ है त। आज हामी सस्वर वाचन गर्नेछौँ अनुच्छेद 5 र त्यस पछाडिका सबै अनुच्छेद। तपाईहरू पनि म सँगसँगै सस्वर पठन गर्नुहोस्, सस्वर वाचन गर्नुहोस् र वाचन गर्ने क्रममा, पढ्ने क्रममा उच्चारण गर्न केही अप्ठ्यारा शब्दहरू तपाईहरूले फेला पार्नुभयो भने रेखाङ्कन गर्नुहोस्। अर्थ भन्न नसक्ने अथवा अर्थ बुझ्नु भएन भने ती शब्दलाई पनि रेखाङ्कन गर्नुहोस् र हामी पछि शब्द उच्चारण र अर्थ बोध गर्ने छलफल पनि गर्नेछौँ। शब्द अर्थ हामी छलफल गर्नेछौँ। सुरु गरौँ है त। मैले बुझेसम्म हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ नै। कसैको स्वतन्त्रतामाथि कसैको दबाव हुनु हुँदैन। प्रत्येक व्यक्तिले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछ। सबैले आफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्छ। स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति, सभ्यता, लिपिको संरक्षण गर्न पाउँछन्। मैले त मतदाता परिचय पत्र बनाएर अमूल्य मतदान पनि गरिसकेको छु। आफ्नो गाउँठाउँ वा राष्ट्रको समुन्नति गर्न सक्ने नेतृत्वको चयनका लागि सहभागिता जनाएको छु। मानव अधिकारका यस्ता धेरै विषय मेरा लागि स्वाभाविक रहँदै आएका छन्। यिनमा पनि मैले कहिल्यै नबिर्सने कुरा चाहिँ बाल अधिकारका चारवटा प्रमुख खम्बा नै हुन्। बालबालिकाको सहभागिता, विकास, संरक्षण र बाँच्न पाउने जस्ता चारवटा बाल अधिकारका खम्बाबारे म कहिल्यै भुल्ने छैन। यस्ता कुराको सुनिश्चितता नभएसम्म कसैलाई बाल अधिकारको प्रत्याभूति हुनै सक्दैन। त्यसैले तिनको कार्यान्वयनका लागि म हरेक दिन सतर्कता अपनाइरहन्छु। म त भन्छु, कसैले पनि बाल अधिकारका सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिल्यै पछि हट्नु हुँदैन। नेपाल एउटा बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। म स्वाभिमानका साथ आफूलाई यस्तै देशको नागरिक भन्न रुचाउँछु। यहाँ हरेक मानव स्वतन्त्र छन्। मानव मानवबीच सधैँ समानता रहँदै आएको छ। आफ्ना ठाउँमा सबैको उच्च मर्यादा छ। कसैले कसैसँग भेदभाव नगरी सबै आपसमा मिलेर बसेका छौँ। उदाहरणका लागि म पुरुष हुँ, तर महिला, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मानिसको व्यवहारभन्दा मेरो व्यवहारमा कुनै फरक छैन। म तराईको हुँ, तर पहाड र हिमालमा बसोबास गर्ने व्यक्ति पनि म जस्तै समान छन्। यसकारण म एउटा नेपाली मानव हुँ र अरू मानव पनि मभन्दा कुनै कुरामा फरक छैनन्। भोक, निद्रा जस्ता जैविक पक्ष म जस्ता सबै मानवमा समान छन्। विविधताभित्रको एकता र सहिष्णुताका कारण नै म जस्ता तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्ने गरेका छौँ। सम्भवतः यही नै मानव अधिकारको सही सदुपयोग पनि हो। हुन त म वा हामी जस्तै मानव नै बालबालिका, पुरुष, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका आदि अनेक किसिमबाट चिनिने गर्छौँ। हामी सबैलाई मानव अधिकारका बारेमा धेरै नीतिगत कुरा थाहा नहुन सक्छ। सुनिन्छ, संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार निर्धारण गरेको छ रे। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् रे। सन् 1989मा बाल अधिकार सम्बन्धी महासन्धि पनि जारी गरेको छ रे। जे होस्, नेपालले हामीलाई यस्ता अनेकौं अधिकारको सुनिश्चितता गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट हाम्रा अधिकार सुनिश्चित गरिन्छन् र गरिनुपर्छ। म जस्ता हरेक व्यक्तिले आफू मानव भएका कारण मानव अधिकारबारे चासो राख्नु स्वाभाविकै हो। अधिकारका कुरा गरिरहँदा कहिलेकाहीँ जान अन्जानमा आफूबाटै गल्ती पनि हुन सक्ला। त्यसबेला गल्ती गर्नेलाई दण्ड सजाय दिनुपर्छ भन्ने मान्यता अघि सारिएला। आवश्यक परे प्रहरीले पक्राउ गर्न र थुन्न पनि आउलान्।
गल्ती नै न हो कि होइन भन्ने कुराको निर्कुल न्यायालयबाट पनि हुँदै जाला। यस्तो अवस्थामा मलाई चाहिँ भरसक कसैबाट गल्ती नै नगरियोस् भन्ने चाहना हुन्छ। यदि जानी नजानी गल्ती भइहाले कस्तो कानुन लागू होला भन्ने चिन्ता लाग्छ। पक्राउ गरिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन होला भन्ने खुल्दुली हुन्छ। पक्राउ नै गरेर शारीरिक तथा मानसिक यातना दिन थालियो भने त्यस बेला के गर्ने होला? पक्राउ गरेका व्यक्तिलाई अपमानजनक, अमानवीय र निर्मम व्यवहार गर्न थालियो भने के गर्नु पर्ला? के न्यायालयले दोषी नठहराएसम्म कसैलाई दोषी भन्न पाइएला त? म भित्र यस्ता अनेकौं विचार आइरहन्छन्। पक्कै पनि यस्ता समस्यामा मानव अधिकारका धेरै विषय लागू हुने नै छन्। नागरिकता पाएसँगै ठुलो भएपछि मलाई स्वतन्त्र भएर लेख्ने इच्छा थियो। आफूलाई धेरैजसो पत्र पत्रिकामा लेखिरहन सक्ने लेखकका रूपमा चिनाउने धोको थियो। देशभित्रका तमाम मानवीय समस्या पहिचान गर्दै तिनमा कलम चलाउने चाहना थियो। मलाई आवश्यकता अनुसार पर्चा, पम्पलेट छापेर तथा सामाजिक सञ्जालमा लेख रचना सेयर गरेर चेतना फैलाउने रहर थियो। त्यसैले अब चाहिँ म यस्ता विषयमाथि कलम चलाउने सोचमा छु। सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोटमा छु। अधिकार नपाउनेलाई नेपालको राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्ने पक्षमा छु। अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्नु हुँदैन र सबैको गोपनीयता कायम राख्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको छु। मैले सधैँ सधैँ मानव अधिकारका पक्षमा लागिरहने प्रतिबद्धता जनाएको छु। हो, यसरी हामीले यी अनुच्छेदहरू सस्वर पठन गरिसकेपछि अनुच्छेदभित्र रहेका विषयवस्तु पनि हामीले बुझ्न सक्छौँ। तपाईहरूले अहिले धेरै कुराहरू बुझिसक्नु भएको छ। न्यायालयमा हामी न्यायका लागि जान्छौँ। न्यायालयले दोषी भनेन भने हामीले दोषी भन्नु हुँदैन। उसले दोषी भनेपछि बल्ल हामीले पनि दोषी भन्ने हो। हामी नागरिकता प्राप्त गर्छौँ, नागरिकको कर्तव्य हामीले पुरा गर्नुपर्छ। मानव अधिकारका कुरा, बाल अधिकारका कुरा, पेसागत हक हित र अधिकारका कुरा हामीले समेटेर अगाडि बढ्नुपर्छ। यी धेरै कुराहरू हामीले यी अनुच्छेदभित्र बुझेका छौँ। यदि कसैले आफ्नो अधिकार कुण्ठित भयो अथवा खोसियो भनेर उजुरी दियो भने अथवा चाहिँ गुनासो गर्यो भने हामीले उसका गुनासाहरू सुनेर हामीले मानव अधिकारवादी आफै बन्ने प्रयत्न गर्नुपर्छ। यो भनेको हामीले न्याय र अन्याय छुट्याउन सक्नुपर्छ, न्यायका कुरा उठाउन सक्नुपर्छ, न्यायको आवाज उठाउन सक्नुपर्छ। जसरी हामीले यस निबन्धभित्र म पात्रले म भविष्यमा मानव अधिकारवादी बन्छु भन्ने जुन अठोट गरेको पाउँछौँ, हो हामीले त्यसरी नै न्यायका पक्षमा वकालत गर्नुपर्छ, आफूलाई त्यसमा उभ्याउनुपर्छ र त्यसबाट पनि यदि हामीले कुनै कुरा दिन सकेनौँ भने, न्याय दिलाउन सकेनौँ भने राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि हामीले अधिकार दिलाउनुपर्छ, न्याय दिलाउनुपर्छ। त्यो मेरो प्रतिबद्धता हो भन्ने भाव, त्यो भावना, त्यो विचार, त्यो तर्क र विभिन्न उदाहरणका माध्यमबाट यहाँ म पात्रले प्रस्तुत गरेको यस पाठमा हामीले बुझ्न सक्यौँ। हो, निबन्ध भनेकै यही हो भाइ बहिनीहरू। जब हामी विचारलाई बाँधेर राख्छौँ, तर्कलाई बाँधेर राख्छौँ अनि विभिन्न उदाहरणबाट ती विचारलाई हामी पुष्टि गर्छौँ, तब त्यो निबन्ध बन्दछ। निबन्ध आफैमा स्वतन्त्र र पूर्ण साहित्यिक रचना हो। हामीले यस निबन्धबाट यो निबन्ध निजात्मक हो, यो निबन्धमा आत्मपरक शैली प्रयोग गरिएको छ भनेर पनि बुझ्न सक्छौँ, किनभने म पात्र यस निबन्धमा हामी पाउँछौँ। हो, हामीले यी विषयवस्तुहरू बुझ्यौँ र अघि तपाईहरूले उच्चारण शब्दार्थका लागि पक्कै पनि केही शब्दहरू टिपोट गर्नुभएको होला। टिपोट गर्नुभएको छैन भने पक्कै पनि रेखाङ्कन गर्नुभएको होला। अब हामी शब्द उच्चारण अभ्यास गरौँ है त। उच्चारण, शब्दार्थ र प्रयोग। हामी शब्द उच्चारण अभ्यास गरौँ। दिइएका शब्द शुद्ध उच्चारण गर्नुहोस्। पहिलो शब्द छ सुनिश्चित। सुनिश्चित। यहाँ निसमा यहाँ स हेर्नु त पातलो स छ, यहाँ निसमा यहाँ चाहिँ मोटो स छ। हामी मोटो सलाई पनि पातलो स नै उच्चारण गर्छौँ। सुनिश्चित। त्यसै गरेर भन्नुहोस् त, हो, प्रत्याभूति। प्रत्याभूति। त दुई पटक उच्चारण। यहाँ तपाईहरुले त एउटा मात्रै देख्नुहुन्छ र यसलाई हामीले उच्चारण गर्दाखेरि त दुई पटक उच्चारण गर्छौँ। जस्तै हामीले सत्य लेख्दाखेरि सत्य भन्ने शब्दमा त दुई पटक उच्चारण गर्छौँ, सत अनि यता पनि त्य, यहाँ पनि त र यहाँ पनि त। यहाँ प्रत्याभूतिमा पनि यसरी दुई पटक उच्चारण भएको छ। अर्को शब्द सहिष्णुता। सहिष्णुता भन्दैनौँ हामी, न भन्दैनौँ, सहिष्णुता। त्यसै गरेर अर्को भन्नुहोस् त, हो, म हा सन्धि। फेरि भन्नुहोस् त, म हा सन्धि। त्यसै गरेर प्रतिबद्धता, प्रतिबद्धता। सासको एक झोका एक पटक उच्चारण हुन्छ। त्यसै गरेर अल्पसंख्यक, अल्पसंख्यक। एकपटक फेरि उच्चारण अभ्यास गरौँ, तपाईहरु पनि भन्नुहोस् है त। सुनिश्चित, प्रत्याभूति, सहिष्णुता, महासन्धि, प्रतिबद्धता, अल्पसंख्यक। हो, यसरी हामीले शब्द उच्चारण गर्नुपर्छ। तपाईहरूले रेखाङ्कन गरेका कतिपय शब्द अहिले हामीले उच्चारण अभ्यास गर्यौं र कतिपय शब्द छुटेका पनि हुन सक्छन्। तपाईहरूले आफ्ना शिक्षकलाई सोधेर उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। अथवा तपाईका घरमा यदि कसैले मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ उच्चारणका लागि भने उहाँलाई पनि सोधेर उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। अब हामी श्रुति लेखन गरौँ है त। म शब्द भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस् है त। तयार हुनुभयो? ल, पहिलो शब्द प्रत्याभूति, प्रत्याभूति लेख्नुभयो। अर्को शब्द शारीरिक, शारीरिक। अर्को शब्द स्थानीय, स्थानीय। अर्को शब्द मानवीय, मानवीय लेख्नुभयो। अर्को शब्द न्यायालय, न्यायालय लेख्नुभयो। ल, अब तपाईहरूले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ। मिलेका छन् भने ठिक चिन्ह लगाउनु होला, मिलेका छैनन् भने तीन तीन पटक, कम्तीमा तीन तीन पटक भुल सुधार गर्नुपर्छ है त। हुन्छ? ल, पहिलो शब्द प्रत्याभूति। ल हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ है। अर्को शब्द शारीरिक, शारीरिक मिलेको छ? ल, अर्को शब्द स्थानीय, स्थानीय मिलेको छ? ल, मिलेको छैन भने भुल सुधार गर्नुपर्छ है त। अर्को शब्द मानवीय। ल, मिलेको छ कि छैन हेर्नुहोस् त। ल, त्यसै गरी अर्को शब्द न्यायालय, न्यायालय। ल, भुल सुधार गर्नुहोस् है त। मिलेको छ भने ठिक छ, मिलेको छैन, शुद्ध छैन भने भुल सुधार गर्नुपर्छ है त, शुद्धिकरण गर्नुपर्छ। प्यारा विद्यार्थी, अब हामी शब्द अर्थ छलफल गरौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ शब्द चयन, प्रत्याभूति, निर्क्योल, निर्मम, अठोट। यता अर्थमा मायारहित, अनुभूति, छनोट, प्रतिज्ञा, अनुभव, निश्चय। ल भन्नुहोस् त, चयन, चयनको अर्थ के हुन्छ? ठिक भन्नुभयो, छनोट। अनि प्रत्याभूतिको ठिक छ है, प्रत्याभूति अनुभव। निर्क्योल ठिक भन्नुभयो, निश्चय। निर्मम माया रहित अथवा माया नभएको। अठोट प्रतिज्ञा। धेरै राम्रो। ल, त्यसै गरेर अब हामी दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अब हामी छलफल गर्नेछौँ। यहाँ अर्थ तपाईहरुले शब्द भन्नुपर्छ। सहन सक्ने क्षमता हामी के भन्छौँ? हो, सहिष्णुता। के भन्छौँ? सहिष्णुता। त्यसै गरेर थोरै सङ्ख्या भएको, हो तपाईले ठिक भन्नुभयो, थोरै सङ्ख्या भएको अल्पसंख्यक। त्यसै गरेर विभिन्न राष्ट्र मिलेर गरिएको सन्धि हामी के भन्छौँ? ठिक भन्नुभयो, महासन्धि। त्यसै गरेर लागू गर्नु के हुन्छ? हो, कार्यान्वयन, कार्यान्वयन। त्यसै गरेर चुनावमा आफ्नो मतदान गर्ने व्यक्ति हामी के भन्छौँ? मतदान गर्ने व्यक्तिलाई मतदाता भन्छौँ। हो, यसरी तपाईहरुले शब्द अर्थ अभ्यास गर्न सक्नुहुनेछ। अब हामी वाक्य रचना गर्ने अथवा वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है त। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। पहिलो शब्द छ मर्यादा। मर्यादा शब्द पाठ्यपुस्तकमा कसरी प्रयोग भएको छ त? हो, तपाईहरुले फेला पारिसक्नुभयो। आफ्ना ठाउँमा सबैको उच्च मर्यादा छ भनेर यसरी प्रयोग भएको छ। पछाडि पनि केही वाक्य त्यहाँ दिइएका छन् र अगाडि पनि केही वाक्य। तपाईहरुले अगाडि पछाडि र यो सन्दर्भलाई हेरेर यसको अर्थ के हुन सक्छ पक्कै पनि अनुमान गर्न सक्नुहुनेछ। उच्च मर्यादा छ, हेर्नुहोस् त, आफ्ना ठाउँमा सबैको भनेको अब इज्जत छ, मान प्रतिष्ठा, यसरी तपाईहरुले अर्थ लगाउन सक्नुहुनेछ। जब तपाईहरुले अर्थ बुझ्नुहुन्छ अनि वाक्य बनाउन धेरै सजिलो हुन्छ। एकपटक हेरौँ है त वाक्य पनि। प्रत्येक मानिसले सामाजिक मर्यादामा रहेर आफ्ना कर्म गर्नुपर्छ। समाजमा केही मर्यादा हुन्छन्, त्यो सामाजिक मर्यादा हामीले पालना गर्नुपर्छ। समाजको मर्यादा हामीले पालना गरेनौँ भने हामी अमर्यादित मानिस हुन्छौँ, नागरिक हुन्छौँ। हो, यसरी तपाईहरुले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। त्यसै गरेर अर्को शब्द बहुभाषिक। बहुभाषिक, अब हाम्रो देशलाई त बहुभाषिक मुलुक भन्छौँ हामी। हो, तपाईहरुले थाहा पाइसक्नुभयो। पाठ्यपुस्तकमा बहुभाषिक शब्द कसरी प्रयोग भएको छ त?
नेपाल एउटा बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक हो भनेर पाठ्यपुस्तकमा प्रयोग भएको छ। यसरी प्रयोग भएको छ। नेपालको पहिचान पनि हो बहुभाषिक मुलुक, बहुजातीय मुलुक, बहुसांस्कृतिक मुलुक, यो नेपालको पहिचान हो। अब तपाईहरुले यसलाई मौलिक वाक्य बनाउन सक्नुहुनेछ। सजिलोको लागि यहाँ म तपाईहरुलाई एउटा वाक्य सुनाउँदैछु। अङ्ग्रेजी, नेपाली र हिन्दी भाषा बोल्न जान्ने दामोदरलाई सबैले बहुभाषिक व्यक्तित्व भन्छन्। तपाईले धेरै भाषा जान्नुभयो भने तपाई बहुभाषिक व्यक्तित्व। तपाई बस्ने समाजमा धेरै भाषा बोल्ने मान्छे छन् भने बहुभाषिक समाज। अनि हाम्रो देशमा धेरै भाषा बोल्ने मान्छेहरू छन्, मानिसहरू छन् भने बहुभाषिक देश, मुलुक भन्छौँ हामी। यसरी तपाईहरुले वाक्य रचना गर्न सक्नुहुनेछ। त्यसै गरेर न्यायालय, न्यायालय शब्द पाठ्यपुस्तकमा कसरी प्रयोग भएको छ त एकपटक हेरौँ, सुनौ। गल्ती नै हो कि होइन भन्ने कुराको निर्क्योल न्यायालयबाट पनि हुँदै जाला, यसरी प्रयोग भएको छ। अन्य वाक्यमा पनि न्यायालय शब्द प्रयोग भएको छ पाठ्यपुस्तकभित्र। मैले त्यहाँ भएका अन्य वाक्यहरूमध्येबाट एउटा वाक्य यहाँ तपाईहरुलाई सुनाएँ। अब न्यायालय भन्ने शब्दको अर्थ यस वाक्यबाट पनि हामीले अलिअलि बुझ्न सक्छौँ। गल्ती हो कि होइन भनेपछि न्याय दिने, अन्याय छुट्याउने, न्याय छुट्याउने ठाउँ रहेछ न्यायालय भनेर यसरी हामी अनुमान गर्न सक्छौँ। यसलाई पनि मौलिक वाक्य बनाउन सकिन्छ। न्यायालयले प्रमाणका आधारमा पीडितलाई न्याय दिन्छ। प्रमाण भएन भने न्यायालयले त दिँदैन, न्याय त दिँदैन। हो, यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। अब हामी मुख्य मुख्य विषयवस्तु छलफलतर्फ अगाडि बढौँ है त। हामीले अनुच्छेद सस्वर पठन गरेका छौँ, त्यसका मुख्य विषयवस्तु छलफल गरिसकेका छौँ। अब हामी मुख्य मुख्य विषयवस्तु के के छन् त पाठ्यपुस्तकभित्र एकपटक छलफल गरौँ। हामीले पाठ्यपुस्तकभित्र हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ भन्ने भावना, भन्ने विचार बुझ्यौँ। मुख्य विषयवस्तु त्यहाँ प्रयोग भएको छ पाठ्यपुस्तकमा। त्यसै गरेर कसैले पनि बाल अधिकारका सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिले पछि हट्नु हुँदैन भनेर सबैलाई सचेत गराइएको छ निबन्धभित्र। त्यो कुरा पनि हामीले निबन्धभित्र बुझेका छौँ। त्यसै गरेर विविधताभित्रको एकता र सहिष्णुताका कारण नै नेपाली मानव विश्वमा उदाहरणीय बन्ने गरेका छन् भन्ने पनि हामीले बुझ्यौँ। हामी विश्वमा विविधताभित्रको एकता र आपसी सहिष्णुताका कारण नै विश्वमा चिनिएका छौँ। यो विषयवस्तु, यो विचार पनि हामीले निबन्धभित्र प्राप्त गरेका छौँ। त्यसै गरेर मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् भन्ने कुरा पनि हामीले पाठ्यपुस्तकबाट बुझेका छौँ। त्यसै गरेर पक्राउ परेका व्यक्तिलाई अपमानजनक, अमानवीय र निर्मम व्यवहार गर्नु हुँदैन। यदि कोही अपराधी छ भने पनि अथवा अपराध गरेको व्यक्ति छ भने पनि हामीले उसलाई अपमान गर्ने, अमानवीय यातना दिने, नराम्रा व्यवहारहरू गर्ने त्यो हामीले गर्नु हुँदैन। त्यसो गर्दाखेरि हामीले उसको अधिकार, उसको मानव अधिकार हामीले खोसेको हुन्छ। यसमा पनि पाठ्यपुस्तकले हामी सबैलाई सचेत बनाएको छ। त्यसै गरेर अधिकार नपाउनेलाई नेपालको राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्नुपर्छ भनेर यी विषयवस्तुहरू हामीले आज छलफल गरेका अनुच्छेदभित्रबाट प्राप्त गर्न सक्छौँ। अब हामी बोधात्मक प्रश्नोत्तर छलफल गरौँ है त। बोधात्मक प्रश्नोत्तर र बोधात्मक प्रश्नोत्तरभित्र सुरुमा ठिक बेठिक छुट्याउने अभ्यास हामी गरौँ। ठिक बेठिक छुट्याउनुहोस्। क, कसैको स्वतन्त्रताप्रति कसैको दबाब हुनु हुँदैन।
यो ठिक हो कि बेठिक हो? हो, तपाईले ठिक भन्नुभयो, यो ठिक हो। किनभने कसैको स्वतन्त्रताप्रति हामीले दबाब चाहिँ दिनु हुँदैन। त्यसै गरेर हामीले मानव अधिकारको दुरुपयोग गर्नुपर्छ। हामीले दुरुपयोग गर्ने हो त? होइन नि। हो, यो बेठिक वाक्य भयो। हामीले मानव अधिकार सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन। हामीले आफ्नो अधिकारलाई खोज्ने पनि हो र आफ्नो कर्तव्य निर्वाह गर्ने पनि हो, पुरा गर्ने पनि हो। त्यसै गरेर अर्को छ, गल्ती गर्नेलाई दण्ड सजाय दिनुपर्छ। यो त कानुनको कुरा भयो, गल्ती गर्नेले दण्ड सजाय प्राप्त गर्छ, यो पनि ठिक हो। ल अर्को भन्नुहोस् त, हामीले मानव अधिकारका पक्षमा लाग्ने प्रतिबद्धता जनाउनु पर्छ। हो, तपाईँले ठिक भन्नुभयो, यो पनि ठिक वाक्य हो। हामी सबैले मानव अधिकारका पक्षमा लाग्ने प्रतिबद्धता जनाउन सक्नुपर्छ। अब हामी प्रश्न उत्तर छलफल गरौँ। दिएका प्रश्नको उत्तर भन्नुहोस्। यो तपाईहरुको पाठ्यपुस्तकभित्र पनि यी प्रश्नहरू दिइएका छन्। क, मुलुकको सर्वोच्च कानुन कुन हो? अब हामी यो बोधात्मक प्रश्नोत्तर चाहिँ सबै अनुच्छेदमा आधारित भएर गर्दैछौँ है त। हामीले अघिल्ला कक्षामा छलफल गरेका अनुच्छेद र आज छलफल गरेका अनुच्छेदहरूलाई समेटेर हामी बोधात्मक प्रश्नोत्तर गर्दैछौँ। तपाईहरुलाई पूर्व ज्ञानका आधारमा उत्तर भन्नुपर्छ है त। पहिलो प्रश्न, मुलुकको सर्वोच्च कानुन कुन हो? ल सम्झिरहनु है त। अर्को प्रश्न छ, असल नागरिकको कर्तव्य के हो? सम्झिनुहोस् है त। ग, मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? तपाईहरुले पाठ पढेर बुझिसक्नु भएको छ कसले कुरा बुझाउनु भएको थियो। त्यसै गरेर नेपाली विश्वमा कसरी उदाहरणीय बन्ने गरेका छन् है। त्यसै गरेर निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु समेटिएका छन् हो। अब हामी यी प्रश्नका उत्तरहरूको खोजी गर्नेछौँ। पक्कै पनि तपाईहरुले उत्तर अनुमान गरिसक्नु भएको छ। हाम्रो पहिलो प्रश्न छ, मुलुकको सर्वोच्च कानुन कुन हो? हो, ठिक भन्नुभयो, मुलुकको सर्वोच्च कानुन संविधान हो। हामी संविधानलाई सर्वोच्च कानुन भन्छौँ, सबैभन्दा ठुलो कानुन भन्छौँ र संविधानमा भएको व्यवस्था अनुसार नै अन्य ऐन कानुनहरू बन्ने गर्दछन्। त्यसै गरेर अर्को प्रश्न, असल नागरिकको कर्तव्य के हो? ल, हामी सबै असल नागरिक हौँ भनेपछि हामीले के गर्दाखेरि चाहिँ हाम्रो कर्तव्य पुरा हुन्छ त? हामीले पाठका आधारमा भन्नुपर्छ है त। आफूलाई लागेको कुरा स्वतन्त्र ढङ्गले भन्ने होइन, फेरि पाठका आधारमा हो। ठिक भन्नुभयो तपाईँले। असहायको सेवा र मुलुकको हितका पक्षमा काम गर्नु नै असल नागरिकको कर्तव्य हो। हामी जब दुखी असहायप्रति जुन सेवा गर्छौँ त्यो सेवा हाम्रो कर्तव्य हो, असल नागरिकको कर्तव्य हो। र त्यसै गरेर हामी जुन राष्ट्रमा बस्छौँ, जुन मुलुकमा बस्छौँ, जुन समाजमा बस्छौँ, त्यो समाज, त्यो राष्ट्रप्रतिको आफ्नो कर्तव्य हामीले पुरा गर्नु नै असल नागरिकको कर्तव्य हो। त्यसै गरेर प्रश्न ग, मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? हो, कसले? ठिक भन्नुभयो तपाईँले। मानव अधिकारका बारेमा गुरुले कुरा बुझाउनु भएको थियो, हो कि होइन भन्नुहोस् त? हो। त्यसै गरेर अर्को प्रश्न छ, नेपाली विश्वमा किन उदाहरणीय बन्ने गरेका छन्? किन बन्ने गरेका छन् त? के कारणले बनेका छन् त? हो, नेपालीहरू विविधताभित्र एकता चाहन्छन्, त्यसै गरेर नेपालीहरू मिलेर बसेका छन्, त्यसकारण विश्वमा उदाहरणीय व्यक्ति पनि बनेका छन्। पाठ्यपुस्तकमा विविधताभित्रको एकता र आपसी सहिष्णुताका कारण नेपाली विश्वमा उदाहरणीय बन्ने गरेका छन् भनेर यसरी प्रयोग भएको छ। तपाईहरुले यसरी नै लेख्नुपर्ने हुन्छ। त्यसै गरेर प्रश्न ङ, निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु समेटिएका छन् त?
हो, निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु हो? सामाजिक सञ्जालको सन्दर्भ पनि आएको छ, पत्रपत्रिकाको सन्दर्भ पनि आएको छ अन्तिम अनुच्छेदमा, त्यहाँ प्रतिबद्धता पनि छ। तपाईँले यी विषयवस्तुलाई जोडेर उत्तर तयार पार्न सक्नुहुनेछ। निबन्धको अन्तिम अनुच्छेदमा पत्रपत्रिका र सामाजिक सञ्जालमा कलम चलाएर मानव अधिकारका पक्षमा उभिनुपर्ने विषयवस्तु समेटिएका छन्। हो, यसरी तपाईँहरूले प्रश्नोत्तर अभ्यास गर्न सक्नुहुनेछ। आजको कक्षामा हामीले सस्वर वाचन, त्यसपछि शब्द उच्चारण, शब्दार्थ र त्यसको प्रयोग, त्यसै गरेर हामीले बोधात्मक प्रश्नोत्तर अन्तर्गत ठिक बेठिक छुट्याउने अभ्यास, प्रश्न उत्तर अभ्यास र हामीले त्यसै गरेर पढेका सबै अनुच्छेदलाई समेटेर मुख्य मुख्य विषयवस्तुलाई टिपोट गर्ने काम पनि गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।